अहिले चाहिँ मामा ठाकुर पसलमा दाना पानी किन्न गएको छ होइन। अनि त्यही हो, यो भाइहरू यतातिर हेलो गरिदिनु। अनि त्यही हो, जाँदै भनौँ न रमाइलो छ त्यहाँको ओह्रालो होइन। अहिले उकालो केटा हो होइन, रोडै रोड आइयो कति होइन, आइयो आउन त आइयो। अब के भयो भन्दाखेरि यहाँनिर के अरे झर्ना बाटो नै छैन कि एउटा कुरा हो, बाटो नै छैन भने बिजोग। Hey guys, welcome back to my another video in Pravesh vlog है। तपाईँहरूको एक मात्र प्यारो भर्खर आइसकेको छ चराप्प। अनि अहिले चाहिँ यता बाइक तेल हालेर क्या, भर्खर 300को तेल हालेर होइन, पैसै थिएन क्या, अनि हाल्यो। अब चाहिँ मामासँग मामा 28 किलो जान्छु, अनि त्यसपछि अब कहाँ के कस्तो हुन्छ देखाइहाल्छु है, कहाँ कहाँ गइन्छ के के कस्तो हुन्छ देखाइहाल्छु। अनि आयो सबजना सन्चै हुनुहुन्छ होला, म पनि छु सन्चै छु है, छलथल बाह्रमा राइट now. अनि यतातिर चाहिँ त्यो टिपर चिपर बनाउने दोकान छ। अब जाउँ है, यहाँ यो अड्काउनु भए भए झन् दामी हुन्थ्यो है, अब अड्काउनु छैन के गर्नु है। अब पहिला मामा भट्टामा जाउँ अनि के कस्तो हुन्छ देखाइहाल्छु है। अब चाहिँ भिडियो धेरै आउँदैन खासै, अनि यो चाहिँ म आज यत्तिकै घुम्ने हिसाबले हिँडेको हो कि। अब एसी आइसक्यो नि त मेरो त, अब राम्रोसँग पढ्नुपर्छ, अनि त्यही कारणले चाहिँ म अब भिडियो बनाउँदिनँ होइन। अनि आज चाहिँ किन घुम्या होला भने होला, त्यहाँ सानो काम पनि छ, अनि त्यो काम पनि सक्छु, अनि तपाईँहरूलाई नि यसो घुमे जस्तो हुन्छ भनेर त्यो भिडियो बनाएको हो है। अब के कसो हुन्छ देखाइहाल्छु नि अहिले बाटोतिर है त। ल मलाई 28 किलो आएर भेटिसक्यो होइन, झोरले।
ओइ क्या जोरले लु गाई चल्यो। अब म त्यसको ब्याग बोक्नु पर्ने हुन्छ नि, ब्यागले ब्याग बोक्छु।
ल अब कहाँ जाने? अब चाहिँ हामी जानुपर्ने हुन्छ मासतिर होइन।
छाँगे झर्ना जाने अब पाँच खाल।
त्यही हो, त्यहाँ माथि काम छ कि, अनि मामा र साथी होइन, त्यही अहिले चाहिँ जाँदै हो भनौँ न।
ल लाग्यो कुन जाने?
ल अब बोल्दै भिडियो खिच ल अगाडिको।
ल
ल
ओइ कस्तो त्यो ठाडो यस्तो कि यस्तो यस्तो
त्यस्तै
यस्तो यो त भाइजर लाग्छ कति खान्छ अब हेर्दा हेर्दा केटो त। अनि माथि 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 माथि। सो अब बाटोलाई थाहा छैन, अनि बाटो म देखाइरहेको छु क्या। धुलिखेल बाटो खासै हिँड्दैन यो, उता खटबाट आउँछ। अनि गाइस यता चाहिँ अब आफ्नो अड्डा जस्तो भनौँ न, हिँडेरै गर्ने, अनि त्यही भएर बाटो देखाइरहेको छु। चप्लेटी डाँडाबाट उतै छाँगे झर्ना मैले फर्स्ट टाइम जान लागिरहेको छु, भाग्दैन फर्स्ट टाइम हो। हेरौँ के कस्तो हुन्छ, त्यहाँ गएर तपाईँहरूलाई देखाइहाल्छु नि हामी। जाउँ गाइस, let's move. Phone यस्तो हिँड्दा रन न के त्यो
यो
ए राइडर रहेछ केटो त। उकालो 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 नआउँदैछ यहाँ, उकालो उकालो उकालो। अल राइट, उयो यो सिधा के झर्ने। अस्ति म चप्लेटी कहाँ गएको? भलतिर चप्लेटीबाट तल उतै पुग्नु त हामीलाई। कसले कलेज राइट अब चाहिँ हामी गोस्थानबाट हुँदै चप्लेटी निस्किन्छौँ होइन, उता पनौतीको बाटो लास्टै टाढा परिन्छ। सो अल राइट गाइज, अब चाहिँ हामी गोस्थान हुँदै चप्लेटी जाँदैछौँ। चप्लेटीको बाटो लास्ट लामो हुने भएकोले अब माथि गोस्थान हुँदै गइरहेको छौँ। हामी हात्ती बाटो आइपुग्न लाग्यौँ अहिले। हाम्रो राइडरजीको अब राइडिङै खतरा लाग्यो मलाई। कर्नरिङ हानिदिन्छ अब टर्निङमा, अनि नसक्ने। अनि अब हामी जाँदैछौँ, अनि पछि बाटो छ हेर्न सक्नुहुन्छ। भाइब्रेट गरेको अनुसार तपाईँले थाहा पाउन सक्नुहुन्छ कि कति कर्नरिङ छ। यस्तो बाटोमा नि केटो रन्काउँछ कि 30-40 हान्छ। यस्तो अब राइडर चिन्ने गाह्रै छ हामीलाई। सो गाइज अहिले चाहिँ उहिलेको तयारी भइरहेको थियो, तर हाम्रो भर्खर तयारी सफल भएन। असफल प्रयासपछि अगाडि जङ्गल हुँदै आइरहेको छ जङ्गलको बाटोमा। अब छिट्टै आइपुग्दैछौँ हामी। हेर्न सक्नुहुन्छ वरिपरि जङ्गलै जङ्गल छ। हामी स्थानको भित्र जङ्गलभित्रको बाटोबाट आइरहेको छौँ अहिले। अब छिटै पुग्दैछौँ गाइस। फेरि गलत बाटो आइसकेको छौँ। यताको ओह्रालो देखाइदिन्छु तपाईँहरूलाई कति डर लाग्दछ भनेर। यो ओह्रालो पछि सिधै हामी सक्नुहुन्छ यो ओह्रालो। यो ओह्रालो पछि यहाँ डेटिङ बसिराख्नु भएको छ दुईजना। देखाउने कुरो भएन। हामी ठुम्का गाउँ आइसकेको छौँ अहिले, हेर्न सक्नुहुन्छ। अब हाम्रो यात्रा धेरै लामो छैन। ठुम्का गाउँबाट अब धेरै छैन गाइस। गाइस अब हामी रवि ओपी आइसकेको छौँ। हेर्न सक्नुहुन्छ रवि ओपीको पिपल बोट। ल भान्साले राइडिङ खत्रै हान्यो, हेर्न सक्नुहुन्छ। आँखा रातो भइसक्यो यता। अब गाइसतिर लाग्यो हाम्रो यात्रा छाँगे झर्ना। गाइस अहिले बाइक न्युट्रलमा छ। गाइस अहिले बाइक न्युट्रलमा छ, तेलको बचत गर्दै थियौँ, फेरि बाइक स्टार्ट भइसकेको छ, बाइक छोड्यो। हेर्न सक्नुहुन्छ वरिपरि वातावरण कति राम्रो सुन्दर छ। यसरी नै अब हामी राइट गाइस अहिले चाहिँ हामी चपेटी डाँडा आइसकेको छौँ। चपेटी डाँडाको पुल देख्न सक्नुहुन्छ। बाटो अलिक कच्ची रहेछ त, हाम्रो राइडर दाइले कुदाउनुहुन्छ बाइक। अनि त्यस्तै हो, हेर्न सक्नुहुन्छ तल हामी जाने बाटो त्यही हो। यहाँबाट पाँचखाल पुगिन्छ गाइस, पाँचखालबाट छाँगे झर्ना। अलराइट गाइस अब चाहिँ हामी पाँचखाल जाने बाटो चिनिसकेका छौँ। यहाँबाट बिस्तारै हाम्रो छाँगे झर्नाको यात्रातिर लाग्दैछौँ। अब 20-30 मिनटमा पुगिन्छ गाइजहरू, सक्नुहुन्छ।
अहिले चाहिँ मामा ठाकुर पसलमा दाना पानी किन्न गएको छ होइन। अनि त्यही हो, यो भाइहरू यतातिर हेलो गरिदिनु, हेलो गरिदिनु।
चलो हेलो,
अनि त्यही हो, जाँदै भनौँ न रमाइलो छ त्यहाँको ओह्रालो होइन। अहिले उकालो चाहिँ अब त्यो अलिकति बचाउ हान्दै अब न्युट्रलमा गर्दै गइरहेको होइन। अहिले तलसम्म पुगौँ।
पैसा किन्न, पैसा पाउन,
पैसा पाउनलाई के पैसा पाउन?
पैसा पाउनलाई हो।
होइन होइन, यहाँ तेल छैन कि भाइ, त्यही भएर बचत हान्दै हिँड्यो हो क्या बाइकमा। बचत गर्नु पऱ्यो नि त तेल नभएपछि। अनि त्यही हो, मामा चाहिँ आइसकेको छ। ल त्यही हो, चक्लेट मात्रै ल त्यही हो, भाइले पनि पाइसक्यो
यसलाई चक्लेट खोइ, चक्लेट देखाएपछि यिनीहरूलाई।
अब सकियो। बाई बाई,
एउटा
बाई।
ल राम्रोसँग जाऊ ल। हस् ल, मामाले बोली बोली बनाइरहेको छ के कस्तो हो होइन, अब मिलाएर बुझ्नु होला। त्यही हो, अब एकछिन तल गएर भेट्छ है त अब। ल जे होस् रमाइलो भइरहेको छ। मामा तिमीलाई कस्तो फिल भइरहेको छ भन त?
फिलिङ कस्तो मजा आइरह। हामीले एउटा आन्टीलाई सोधेको कहाँ कति टाढा छ भनेर, ठ्याक्कै 20 देखि 15 मिनट लाग्छ अरे। अनि हामी हाम्रो यात्रातिर चाहिँ सक्नुहुन्छ। हामी पाँचखाल बाटो हुँदै पाँचखाल आइसकेको छौँ अहिले। छाँगे झर्नामा गएर अब टाइम चाहिँ गर्नुपर्छ। यदि त्यहाँ पानी रहेछ भने गाइस, त्यही हो। अगाडि के गर्नुपर्छ देखाउँछु होला गाइस। हामी तल पाँचखाल सक्नुहुन्छ हामी पाँचखाल आयौँ। अब के कस्तो हुन्छ सोधपुछ गर्दै छाँगे झर्ना जाने तयारी हाम्रो चलिरहेको छ अहिले। अब त आइयो, फेरि आधी बाटो पुग्यो, आधी पुग्यो, अनि झर्ना सुकाइदिएन क्या। अनि केही आउनु मात्रै हुन्थ्यो हाम्रो, तेल मात्रै खेर जान्थ्यो, तेलको एउटा खेर नाश गाह्रो हुन्छ गाइस। लाइट हामी चाहिँ गलत बाटो आइसकेको रहेछौँ। हाम्रो आमालाई सोधेको भर्खरै, अनि आमाले भन्नुभयो उता देउरालीबाट झर्ने अरे। अनि त्यही भएर फेरि अब अर्को बाटो जाँदैछ गाइस।
भयो, ए सेट भयो गाइस, बिजोगबाट आइहाल्छ नि, सेट भयो झन् चोरालो भनेर कहीँ कहीँ आइयो। अब युटर्नमा हाल्दै आएको झन् अब त उकालै उकालो छ अब झन् हो क्या मामा, बिजोग भइहाल्ने
हो जो भयो यार। सो अलराइट गाइस, अब चाहिँ हामी त्यो देवथान कि देवीथानको बाटो साइडबाट
बाटै बिजोग उल्टो परेर ल्याङ भएर अर्को अब यस्तो ढलानी बाटो देखाइदिनु न, यहाँ त बिजोग हुन्छ हौ मामा।
ल सानो बाटो रहेछ यहाँनिर है।
अनि बाइक त
ल हेर्न सक्नुहुन्छ कस्तो अप्ठ्यारो बाटो। ल
अब कुन चाहिँ हो बाटो?
यता हो
उयो आन्टीलाई सोध न।
बाटो चाहिँ यो रहेछ भन्ने हामी तलतिर गइदिएको। सक्नुहुन्छ माथि तल हो। ल गाइस बाटो कहाँ रहेछ होइन।
आन्टी यतापट्टि झरना जाने बाटो यही हो है?
हजुर
ए हस् धन्यवाद।
ए सोधपुछ गर्दै हामी हिँडेको छौँ, सक्नुहुन्छ। केटी थियो तर मैले हेरिनँ। जाउँ। गाइस बाटो चाहिँ गाउँहरू जस्तै रहेछ हाम्रो, हेर्न सक्नुहुन्छ पुरै एक्सपो बोलेरो लाने बाटो जस्तै रहेछ यो। गाइस भान्जा र मलाई चाहिँ हाम्रो गाउँघर आएको जस्तो फिल भयो होइन। देख्नु भयो झन् लडेको थियो हामी यता, तर भान्जा राइडर लड्दैन। ठ्याक्कै हाम्रो गाउँघरतिर जस्तै फिल भयो अहिले। बाटो साटो घाटो साटो वरिपरि यसो घरहरू हेर्दाखेरि होइन। त्यही हो, घर जाने बाटो के हो अरे हेरौँ के कस्तो हुन्छ। ल सो अलरेडी गाइस बाटो हेर्न सक्नुहुन्छ, यस्तो खतरनाक बाटो जिन्दगी आएको थिएन गाइस। हेर्न सक्नुहुन्छ होइन, बाटो देख्न सक्नुहुन्छ सानो, त्यहीमाथि अप्ठ्यारो। ल यहाँ म पछाडि बसेको भने त डर लागिसक्यो, अब अगाडि ड्राइभरको हालत के होला। सक्नुहुन्छ बाटो हेरेर
राइडर हो नि
हामी झर्ना आइसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ।
केटा हो होइन, रोडै रोड आइयो कति होइन, आइयो आउन त आइयो। अब के भयो भन्दाखेरि यहाँनिर के अरे झर्ना बाटो नै छैन कि एउटा कुरा हो, बाटो नै छैन भने बिजोग कस्तो बिल्ला भयो भने अब उहाँदेखि आएको तेल पनि छैन, पिलपिल गरेको छ, नपत्याइ तपाईँहरूलाई देखाइदिन्छु।
पिल पिल भन्ला
ए ऊ
अनि हामी त 2 घन्टा बाटो हिँड्यो होला,
2 घन्टा हिँडेर 2 घन्टा त उही हिँडिसकेको त।
हिँड्यो।
अनि त्यही हो, एकछिन बाइक समात्दा त स्ट्यान्ड राखेन है।
ओए माकुले
अनि यहाँ त रोड यस्तो छ हौ रोड नै, कि माछा मार्ने मामा
माछा
होला नि।
माछा अरे
यी हाम्रो झर्ना है, यही हो हाम्रो झर्ना ए हो होइन। त्यो मैले त्यो कालो लगाएको थिएँ नि त मास्क, अनि त्यही भएर त्यो कपाल चाहिँ हल्का बिग्रिएको छ। अनि मामा यता म यता एकछिन यसो भ्यू हेरेँ। अब चाहिँ फर्किनु पर्ला। झर्ना सर्ना कहाँ हो कहाँ, खोलै सुकेर यत्रो भारै चाहिँ माथिबाट देखा, उहाँ तल खोला, अनि झर्ना चाहिँ यही जस्तो लागेर यहाँनिर झर्ना देखाइदियो तपाईँहरूलाई। अब के गर्नु त, फर्किनै पऱ्यो। तर झर्ना चाहिँ यता तलतिरपट्टि हो क्या, हामी बाटो बिर्सेर आएको। तर हुन नि यही हो किन, यी बाटै छैन भने यहाँबाट चाहिँ खर्लापे त्यो अस्ति नै बाढी आएर सबै लग्यो जस्तो छ है। त्यही हो, अब फर्किन्छ हामी ल है त। अब के गर्नु, यस्तै छ रमाइलो, अब मिलाएर हेर्नु होला।
अलर्ट गाइस, अब फर्किँदैछ होइन, अलिकति बेर अनि आउँछ अब घरमा होइन। अहिले हामी फर्किँदैछौँ माथि। गाइस अब घर जाँदैछ हामी अहिले, झर्ना देख्यौँ घर देख्यौँ होला अहिले बाटो बिर्सेर गाइस हामी तल पुगेनौँ पनि। अनि अब चाहिँ घरतर्फ लागेको छ हामी बिस्तारै हेर्न सक्नुहुन्छ। अलर्ट गाइस, अब हामी स्थान आइसकेको छौँ होइन, तलबाट पछिल्लो राइडमा घर।
ए मैले मामा।
अलर्ट गाइस, अब चाहिँ गोस्थान आइसकेको छौँ हामी। मौसम सक्नुहुन्छ, मौसमले तयारी गरिरहेको छ। तल सानो बाटो काटो नपऱ्यो गाइस अहिले चाहिँ हामी धुम्रेल प्रस्थान गरिसकेको छौँ, बाँसघारीबाट हुँदै गइरहेको छौँ होइन, नयाँ रोडमा, धुम्रेलको नयाँ रोडमा छौँ अहिले। अनि तिनजना अब घुमेर घुमेर जाने प्लान भइरहेको छ। पछाडि देख्न सकिन्छ पानी ठुलो पर्न लागेको छ, अब भान्जा त छिटो जानुपर्छ, झर्ना धुवा धुवा भएन भने चाहिँ। अलर्ट गाइस, अहिले चाहिँ धुम्केलको बाटो आइसकेको छौँ हामी, पुगिसकेको छौँ। भोरेजन हुँदै देख्न सक्नुहुन्छ नयाँ बाटोमा, तर धुलो बाटोमा बाइक चलाउनु नहुने अहिले। अनि पछाडिबाट पानी ठुलो परिरहेको छ अहिले होइन, यहाँ पानी पऱ्यो भने जस्तो हुन्छ, तर नो टेन्सन, किनकि ब्यागमा रेनकोट ल्याएको छ हामीले, पुरै तयारीसँग आएको थियो कि हामी आज। त्यही हो, अब